कार्यवाहक मेयर पद त यसरी हो, सबैभन्दा सर्वप्रथम कुरो हिजो 2074 भन्दा उता सबै चाहिँ के अरे सङ्गठनको आधारमा चुनाव जित्दै आइएको मेयर उपमेयर एउटै पार्टीको हुने पनि गरे हो।
हजुर
अब कुन वडामा कति कुन वडा अध्यक्षले जित्यो, कुन वडामा कुन अध्यक्षले जित्यो, त्यो त्यतिखेरै त्यस्तो थिएन। म आजभोलि वडाको चाहिँ वडावासीहरूको सेवामा समर्पित र 81-82को चाहिँ बजेट विनियोजन गरिएको थियो। प्रत्येक ठाउँमा, टोलमा, गाउँमा चाहिँ बजेट योजनाहरू चाहिँ तर्जुमा गरेका थियौँ।
हजुर
अब पुस मुसान्ता पनि आउने बेला भयो, धमाधम समिति गठनमै चाहिँ म अहिले व्यस्त छु।
हजुर हजुर
नगर प्रमुखज्यूले चाहिँ जति जहाँ जहाँ ठाउँको साथीहरू चाहिँ आउनुहुन्छ, उहाँले नगर प्रमुख चाहिँ हामीले भनेका छौँ भनेर अनि नगर प्रमुखले पनि वडासँग समन्वय गरेर आउनु भनेर भन्नुभएको छ। अनि मैले उहाँहरूको प्रत्येक ठाउँमा चाहिँ त्यस उपभोक्ताहरूले ल्याउनु भएको विषयवस्तुलाई वडाले सहजीकरण गरेको छ। त्यो सहजीकरण मुताबिक नगर प्रमुखले बजेट विनियोजन गरिदिनु भएको होला।
हजुर
त्यो बजेट विनियोजनसँगै त्यहाँको भनाइ चाहिँ के छ भने म थोरै माल मिटरको चाहिँ दिन्छु र तपाईँहरू सबै श्रमदान गरेर काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरै अगाडि भन्नुभएको फरक छ।
हजुर
वडाध्यक्ष भनेको चाहिँ नि आफ्नो मर्यादा क्रम नै वडामा सीमित रहन्छ। वडाले गर्नुपर्ने कुरा आफैले भूमिका निर्वाह, आफैले सबै जवाबदेह भएर काम गर्नुपर्ने हुन्छ। सबै मेजर पोस्टमा वडावासीहरूको सामसामिक कुरोलाई आफैले निर्णय गरेर काम गर्ने अवस्था रहन्छ।
हजुर
कार्यभाग भनेको नगर प्रमुखले एउटा विषय के अरे कार्यभाग दियो भने यो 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 कुरोमा मात्रै गर्नु है भनेर दिइआउनु भयो। त्यस्तो चाहिँ के अरे वडा अध्यक्ष जतिको काम गर्नुपर्ने अवस्था चाहिँ रहँदैन। थोरै अब भने जस्तो भएन भनौँ न, चाहिँ उहाँले मेयर साहबले चाहिँ जुन सोच बनाउनु भएको थियो त्यतिसम्म हुन्थ्यो भन्ने कुरा चाहिँ भएन, विवादै हो। अदालतसम्म पुगेको कुरोलाई विवादै भन्नुपर्छ। सर्वप्रथम जात जाति धर्म संस्कृति र समग्रमा बराबर हेर्नुपर्छ भन्छु।
हो
तर लिम्बूले लिम्बूलाई नै चिन्नुपर्छ भन्ने कुरा चाहिँ नि हाम्रो संस्कृति, हाम्रो चाहिँ संस्कारको लागि चिन्नुपर्छ। त समग्रमा पार्लियामेन्टको लागि अथवा स्थानीय शासन चलाउनुको लागिलाई सबैलाई बराबरी हेरेर अगाडि बढ्नुपर्छ मलाई लाग्छ।
हो
तर यहाँनिर कतै कतै चाहिँ नि टाउको हेरेर नजर हेरेर काम गर्ने वातावरण चाहिँ बन्दैछ कि भन्ने पनि मलाई चाहिँ लाग्छ।
चिन्ता।
गर्दै गरियो, बर्सातले त्यति नै दुःख दिँदै लग्यो, गर्दै लग्यो त्यो त, तर पनि थकाइ मारिएन। मेयर साहबले पनि त्यत्तिकै थकाइ मार्नु भएन। म पनि बिहान बेलुकै त्यहाँनिर एकदम धाइराखेँ, कुदिराखेँ, को कसो पाए पनि म त पुगेको छौँ। अब हामीले त्यहाँनिर गर्नुपर्ने कुरो त्यो चाहिँ एउटा हाम्रो मुख्य एउटा चाहिँ बाटो पनि हो क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि तपाईँहरूको चिर परिचित र भाइरल व्यक्तित्व, उहाँ आफैले भन्नुभएको थियो भाइरल बनाइदिनु भयो तपाईँले भन्नुहुन्थ्यो, धरान 11 नम्बर वडा अध्यक्ष र धरान उपमहानगरपालिकाको जनप्रतिनिधिमा सबैभन्दा ज्येष्ठ जनप्रतिनिधि पनि उहाँ नै हुनुहुन्छ र यो क्रममा उहाँ पछिल्लो समय निकै चर्चामा पनि आउनु भएको थियो र आज त उहाँ अहिले यतिखेर के गर्दै हुनुहुन्छ भन्ने बारेमा गर्नका लागि म उहाँकै निवासमा आइपुगेको छु। अध्यक्षजी नमस्कार, सेवारो, आराम हुनुहुन्छ?
नमस्कार, सेवा ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म आजभोलि वडाको चाहिँ वडावासीहरूको सेवामा समर्पित र 81-82को चाहिँ बजेट विनियोजन गरिएको थियो। प्रत्येक ठाउँमा, टोलमा, गाउँमा चाहिँ बजेट योजनाहरू चाहिँ तर्जुमा गरेका थियौँ।
हजुर
अब पुस मुसान्ता पनि आउने बेला भयो, धमाधम समिति गठनमै चाहिँ म अहिले व्यस्त छु।
हजुर हजुर
अब बजेट त विनियोजन गरिन्थ्यो, कति फुटे बाटो कति के हो भन्ने कुरा थाहा नभएर अहिले ठाउँ ठाउँमै समस्याहरू आउँछ। त्यो समस्या भएको ठाउँमा पनि आफै जाँदै अब त्यहाँनिर भरिसके समाधान मापदण्डलाई चाहिँ सबैले आधार मानौँ र योजना लगाउँ। हामी 50 वर्षको टार्गेटमा चाहिँ योजनाहरू गरेर जानुपर्छ। तपाईँ कसै पनि उपभोक्ताले अहिले थोरै जग्गा जान्छ तर त्यसको फाइदा पनि छ भन्ने यसरी नै गरेको हिजो पनि गठन गरियो, आज पनि गरियो। मेरोमा निकै वडा छ, वडाको बजेटबाट पनि साना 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 साना, ठुल्ठुला चाहिँ होइन, साना साना छन्।
है हजुर।
ठुलो भनेको 7 लाखसम्मको छ। अनि यसैमा चाहिँ अहिले व्यस्त छु।
भनेपछि उपभोक्ता समिति गठनमा व्यस्त हुनुहुन्छ?
व्यस्त छु र चाहिँ अनुगमन गरिराखेको छु।
हजुर।
जहाँ पहिले समिति गठन गरेको ठाउँमा बन्दैछ, अब त्यहाँनिर म आफै पनि पुगेको हुन्छु र प्राविधिकलाई खटाइराखेको हुन्छु।
हजुर।
भविष्यकै चाहिँ योजनाहरू चाहिँ अब हामीले हिजो हाम्रा मभन्दा अलि अगुवा आदरणीय दाईहरूले उहाँहरूको पालामा गरेको कुराहरू, पानीको भावलाई याद नगरिकन गरिएको कुरालाई अहिले अत्यन्तै पछुतो छ, त्यसलाई पनि अब स्तर उन्नति गरेर जानुपर्छ भन्ने मान्यतामा छु।
यो सँगै अहिले यो तपाईँको घरदेखि केही दूरीमा यो दिल्ली नेम्बाङ पथ, त्यहाँनिर चाहिँ श्रमदानबाट काम भइरहेको छ, त्यहाँ पनि पुग्नुभयो?
त्यो होइन, यो त नगर प्रमुखज्यूले चाहिँ नि जति जहाँ जहाँ ठाउँको साथीहरू चाहिँ आउनुहुन्छ उहाँले नगर प्रमुख चाहिँ हामीले भनेका छौँ भनेर, अनि नगर प्रमुखले पनि वडासँग समन्वय गरेर आउनु भनेर भन्नुभएको छ। अनि मैले उहाँहरूको प्रत्येक ठाउँमा चाहिँ त्यस उपभोक्ताहरूले ल्याउनु भएको विषयवस्तुलाई वडाले सहजीकरण गरेको छ। त्यो सहजीकरण मुताबिक नगर प्रमुखले बजेट विनियोजन गरिदिनु भएको होला।
हजुर।
त्यो बजेट विनियोजनसँगै त्यहाँको भनाइ चाहिँ के छ भने म थोरै माल मिटरको चाहिँ दिन्छु र तपाईँहरू सबै श्रमदान गरेर काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरै अगाडि भन्नुभएको। र हिजो त्यहाँनिर खनिएको छ र हिजो चाहिँ नि ढलाइ पनि भएको छ पहिले लेन्थ। अब त्यसमा म एकछिन पुगेँ, तर मेरो हिजो प्राविधिकलाई म दिनभरि त्यहाँ राख्छु होला भनेर सम्झेको थिएँ।
हजुर।
प्राविधिक चाहिँ हिजो कारणवश चाहिँ के अरे वडै आउनु सकेन।
ए।
वडै आउनु नसकेर त्यहाँको हिसाब मैले भनेको थिएँ तपाईँहरूलाई बेलुका म निस्केँ, निस्केर तपाईँलाई प्राविधिक पठाइदिन्छु भनेको थिएँ। प्राविधिक आज उपस्थिति हुन नसक्ने अवस्था रह्यो, विराटनगर बसेको उसको, त्यसले गर्दाखेरि मैले पठाउन सकिनँ। त मैले तर जे गर्नुभएको छ ठिकै गर्नुभएको छ मैले भने, बेलुकामा यति नै भनेर म आएँ।
हजुर। अब
जाँदाखेरि पनि म उहाँले कति के गर्दा हुन्छ त्यो पनि हेरेर गएँ।
हजुर।
मेयर साहब अघि नै आइवरी चाहिँ के अरे खनिवरी जानुभएको रहेछ।
हजुर।
अब यसमा राम्रो कामको लागि हामीले हैँसेमा होस्टे गरिदिन सबैको आवश्यकता हो।
अब अध्यक्षज्यू, एउटा पछिल्लो समय मैले यहाँलाई सुरुमै भने भाइरल अध्यक्षको रूपमा पनि तपाईँ चर्चित हुनुभयो धरानमा।
हजुर
मेयर हर्क साम्पाङले तपाईँलाई कार्यभार दिँदाखेरिको जुन खालको एउटा विवाद देखियो है, र तपाईँ केही दिन त तपाईँ कार्यवाहकको पद सम्हाल्नु पनि भएको थियो।
हजुर हजुर,
वडाध्यक्ष र कार्यवाहक पद सम्हाल्दाको चाहिँ एउटा अनुभव सुनाइदिनु कस्तो रह्यो?
फरक छ।
हजुर।
वडाध्यक्ष भनेको चाहिँ नि आफ्नो मर्यादा क्रम नै वडामा सीमित रहन्छ। वडाले गर्नुपर्ने कुरा आफैले भूमिका निर्वाह, आफैले सबै जवाबदेह भएर काम गर्नुपर्ने हुन्छ। सबै मेजर पोस्टमा वडावासीहरूको सामसामिक कुरोलाई आफैले निर्णय गरेर काम गर्ने अवस्था रहन्छ।
हजुर।
कार्यवाहक भनेको नगर प्रमुखले एउटा विषय के अरे कार्यवाहक दियो भने यो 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 कुरोमा मात्रै गर्नु है भनेर दिइआउनु भयो। त्यस्तो चाहिँ के अरे वडा अध्यक्ष जतिको काम गर्नुपर्ने अवस्था चाहिँ रहँदैन। त्यो चाहिँ एउटा भनौँ सेरोमोनियल जस्तो मात्रै हुन्छ।
अलिकति जिम्मेवार चाहिँ बढ्दो रहेछ नि,
जिम्मेवारी बढ्छ। त्यो त 20 नम्बर वडाका, 20 नम्बर वडाका र चाहिँ के अरे अन्य बाहिर जिल्लाबाट आउनुभएका, बाहिर नगरपालिका गाउँपालिकाबाट आउनुभएका इष्टमित्रसँग पनि केही
20वटा वडा हेर्नु पर्यो, समन्वय।
मेयरको चाहिँ उत्तरदायित्व भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यो के उहाँहरूसँग छलफल र उहाँले जुन कुरो सोचेर आउनु भएको थियो त्यो कुरोमा केही जवाबदेहिता भएर उहाँलाई भन्नुपर्ने चाहिँ हुन्छ।
त एउटा चाहिँ अवसर पाउनुभयो यहाँले होइन, र त्यो अवसरमा तपाईँको जुन खालको खटाई, तपाईँको काम गराई वर्तमान अहिले मेयर हर्क साम्पाङभन्दा कम चाहिँ थिएन।
हजुर,
तपाईँको यो उमेरमा श्रमदानमा पनि जुटिनु भयो, हरेक ठाउँमा अनुगमनमा पुग्नुभयो, हरेक ठाउँको गतिविधि निहालिरहनु भयो, तर बिचमा अब्सट्याकल आयो।
होइन यो यस्तो हो, काम गर्ने मान्छेलाई कार्यभाग हुँदा पनि नहुँदा पनि अब चाहिँ हर्क साम्पाङ भनेको उहाँ नगर प्रमुख हो, उहाँको जिम्मेवारी र मेरो जिम्मेवारी के कुरा, तर काम गर्ने मान्छेलाई केही कुरोले पनि छेक्दैन। म चाहिँ म अहिले वडामा म त्यत्तिकै म मेरो घरमा मेरो चाहिँ त्यस्तो बसाइ नै हुँदैन। म बिहान पनि चाहिँ 7:30 8 बजी निस्केर म चाहिँ विभिन्न योजनाहरूमा कहाँ के छ कसरी न भनेर नै हिँडेको हुन्छु। योजनाहरूलाई दिदिएको ठाउँमा चाहिँ भरिसके चुस्त दुरुस्त र कहाँ के छैन, हामीलाई कहाँ कसलाई के पहल गर्ने, नगर प्रमुखसँग पनि चाहिँ एक दुईवटा दुई चारवटा कुराहरूमा समन्वय गरिराखेको छु। मेरो यो टोलमा चाहिँ के अरे अति आवश्यकता छ मेयर साहब, अब चाहिँ वडाले आफै बजेट विनियोजन गर्न सक्दैन र तपाईँहरू नै हाम्रो त पिता, त्यसले गर्दा फलाना ठाउँमालाई चाहिँ यति चाहिँ अत्यन्तै जर्जर छ, अति जीर्ण अवस्था छ, त्यसलाई यहाँले चाहिँ भनौँ कहाँबाट जुटाउँदा हुन्छ त्यसलाई चाहिँ त्यस विकास निर्माणको लागिलाई यहाँले चाहिँ गरिदिनु पनि उहाँसँग अहिले पनि म दिनादिन कोर्डिनेसन गरिरहेको छु। उपमेयरसँग पनि पुगेको हुन्छु। उपमेयरज्यूलाई पनि के अरे सक्दो अब तपाईँले पहल गर्नुहोस् है भनेर म भन्नु पुगेको हुन्छु।
हजुर। तर त्यो अवस्थामा चाहिँ कार्यवाहक मेयर पद चाहिँ विवादित भइदियो।
कार्यवाहक मेयर पद त यसरी हो, सबैभन्दा सर्वप्रथम कुरो हिजो 2074 भन्दा उता सबै चाहिँ के अरे सङ्गठनको आधारमा चुनाव जित्दै आइएको, मेयर उपमेयर एउटै पार्टीको हुने पनि गरे हो।
हजुर
अब कुन वडामा कति कुन वडा अध्यक्षले जित्थ्यो, कुन वडामा कुन अध्यक्षले जित्थ्यो, त्यो त्यतिखेरै त्यस्तो थिएन।
हजुर
र अब यो 2079 देखिको स्थानीय सरकार चाहिँ परिवर्तित के चाहिँ भयो भएर आउनुभयो भने ठाउँ ठाउँमा अब दुईवटा तिनवटा चारवटा जति चाहिँ के अरे उपमहानगरपालिका महानगरपालिकामा चाहिँ स्वतन्त्र मेयरहरू आइसकिसकेपछि त्यो 2071 को संविधानलाई के अरे स्थानीय शासन ऐनलाई मान्नुपर्ने चाहिँ विधिको शासनले चुनाव जितेर आएको हामीले, त्यो मान्नै पर्थ्यो, त्यही मुताबिक जानु पर्थ्यो।
हजुर
तर विचार अब त्यो विचारमा आफ्नो विचारमा चाहिँ कति मनले नमान्दाखेरि अब उहाँले दिनुभएको कार्यभाग हो, त्यो मेरो नितान्त उपमेयरलाई मेरो माइनस गर्ने मेरो चाहिँ ऊ पनि होइन र मैले गर्दा बन्ने पनि होइन। उपमेयर आफ्नो ठाउँमा उहाँ उपमेयर छँदै हुनुहुन्छ, कार्यभाग दिएर जानुपर्ने मेयरको नितान्त उहाँको चाहिँ स्वविवेक हो। अब मलाई लाग्छ कानुनी कुरोले मात्रै सबै कुरो पार्टी बन्दैन, कानुनी विधान आफै पनि होला भनेर पनि उहाँले त्यो प्रयोग गर्दाखेरि थोरै विवादित भयो। तर विवादित हुँदा के हुन्छ भन्नुहुन्छ भने कोही पनि के अरे कोही पनि राम्रो चाहिँ देखिँदैन। आफूले विधान खोज्ने, कसैले चाहिँ आधार खोज्ने, कसैले कानुन खोज्ने, यस्तै हुँदा चाहिँ स्थानीय सरकार पनि अहिले एकदम धरान उपमहानगरपालिकामा मलाई त मैले भने नगर उपप्रमुख उहाँले जुन ठाउँमा चाहिँ नगर उपप्रमुख भएर आउँदाखेरिको चाहिँ बेला र अब अहिलेको बेलामा चाहिँ मैले पनि उहाँसँग त्यति बेसी उचाइ राखेको सकेको छुइनँ।
ऐन कानुन खोज्ने है। तर तपाईँको यो जुन अध्यक्षजी, जस्तै यो तपाईँको कार्यवाहक मेयरको कार्यकाल सुखद रहेन, विवादै विवाद
थोरै अब भने जस्तो भएन भनौँ न। चाहिँ उहाँले उपमेयर साहबले चाहिँ जुन सोच बनाउनु भएको थियो त्यतिसम्म हुन्थ्यो भन्ने कुरा चाहिँ भएन, विवादै हो। अदालतसम्म पुगेको कुरोलाई विवादै भन्नुपर्छ,
है। यो यस्तो खालको अदालतसम्म पुग्नुपर्ने अवस्था आयो होइन, अदालतसम्म पुगेर चाहिँ जुन खालको एउटा निर्णय पनि भएन है, अन्ततगत चाहिँ यो के भयो भने एकले अर्काको सेखी झार्ने काम अथवा त्यो मात्रै पो जस्तै भएन अध्यक्षज्यू
भएन। यसैलाई भन्छ त मान्छेले जतिसुकै भने पनि पत्र स्वार्थ र कुर्सीको आवश्यकता ठान्दा रहेछन् भन्ने कुरा चाहिँ यसैलाई भनिएको छ।
है।
त्यही हो, अरू कुरो के पनि
उपमेयर ऐन्द्र विक्रम बेगाले त्यही सम्झिनु भयो
त्यही सम्झिनु भयो होला,
होइन। तपाईँले भन्दै हुनुहुन्थ्यो म उपमेयरको पद खोज्न आएको होइन, अधिकार खोज्न आएको होइन, अनि अर्को कुरा भनेको ऐनमा जे छ त्यो ऐन कानुन मान्नुपर्छ। तर अब मेयर साहबले चाहिँ दिनुभएको कुरालाई तपाईँले चाहिँ गएर ल म यस्तो भएँ भन्दासम्म उहाँले राम्रो रेस्पोन्स पनि गर्नु भएन है।
गर्नु भएन,
अचम्मै पो भयो त होइन।
अचम्मै भयो।
के साह्रो रिसाउनु भएको त तपाईँसँग?
उहाँ होइन रिसाउनु उहाँको विचारमा रिसाउनु स्वाभाविकै होला, किनभने मेरो के अरे मैले पाउनु पर्ने अधिकार दाइले नलिदियो मलाई दिनु कर लाग्थ्यो भन्ने सोच थियो कि के गर्नुहुन्थ्यो, त्यो चाहिँ उहाँकै सोचमा भर पर्छ। अब दिनेले पनि दिदिएको भए त सकिजान्थ्यो। मलाई सबैभन्दा चाहिँ दिदिएको भए राम्रो हुन्थ्यो। मतलब के भने नगरपालिका कार्यपालिकालाई एकदम सुचुस्त दुरुस्त समृद्ध कार्यपालिका चाहिँ परिवार चाहिँ रहित र चाहिँ अहिले हाम्रो कार्यकालभरि एकदम चुस्त दुरुस्त के अरे कार्य सम्पादन गर्ने वातावरण बनोस् र काहीँ कसैले के भन्दाखेरि पनि म त बिचमा के अरे हामी चाहिँ कार्यपालिकाको पहिलो पार्लियामेन्ट स्थानीय सरकारको, त्यसमा साथीहरू धेरै कुरा गरिराख्दा पनि धेरै कुरा नगरौँ हौ, चाहिँ कहिले सोचौँ बुझौँ भन्ने मान्छे हो, विवाद नगरौँ भन्ने मान्छे।
है।
मलाई पनि कहिले कहिले त म पनि के अरे मानिसै हो नि त, कुरा त म बुझ्छु नि, बुझेर बिस्तारै बोलौँ, राम्रै नराम्रो कुरा पनि बिस्तारै बोल्दाखेरि त राम्रो सुनिन्छ, त्यसले मान्छेले बुझ्नु पनि सक्छ, त्यो बुझेर त्यसको चाहिँ तर्क पनि आउँछ, त्यसको चाहिँ निकासा पनि आउँछ क्या।
तर नराम्रै कुरा पनि खोस्रो बोली गरियो भने के हुन्छ भने सही सल्लाह दिएको हो कि सत्य कुरा बोलेको हो कि किन रिसाएर भनेको हो भन्ने हुन्छ भन्ने मलाई लाग्यो।
तपाईँलाई के लाग्छ, उपमेयर तपाईँसँग रिसाएकै हो?
म त के भन्छु भने नि उहाँ रिसाएकै होला नि हौ, रिसाएर त चाहिँ के अरे म त रिसाए जस्तो लाग्दैन। म फेरि म त हिजो अस्ति पनि गएँ, जान्छु अहिले पनि।
अहिले चाहिँ के छ सम्बन्ध उपमेयरसँग?
होइन, अहिले पनि ठिकै छ। म अहिले उपमेयर अब जस्तै नगर के अरे अब सुन्नै पर्ने हुन्छ। यसपालि के अरे बजेट विनियोजन गर्दै जाँदाखेरि अब नगर प्रमुख स्वतन्त्र उहाँलाई पनि आफ्नो फिडब्याक त चाहियो। अब हामी दलको मान्छे, उपमेयर दलको मान्छे, दलबाट आयो भने के अरे उपमेयरलाई मेयर साहबलाई के अरे फिल चाहिन्छ भने उपमेयर साहबलाई हामी दलको मान्छेलाई पनि चाहिन्छ भन्ने कुरा चाहिँ मोटामोटी त्यस्तो देखिन्छ। अनि बजेट विनियोजन गर्दाखेरि चाहिँ पनि त्यो बजेट विनियोजनमा पनि राम्रै छ, त्यति हो भने त्यसै त्यो गाँठो फुकाइएको छैन क्या। तर गाँठो फुकाउँदै हुँदा त्यो गाँठो चाहिँ फेरि भोलि गाँठो नपरोस् भन्ने चाहिँ हो क्या।
तपाईँलाई चाहिँ जस्तै हिजो तपाईँहरूको कार्यवाहक मेयरकोमा जुन एउटा एक प्रकारको लफडा पर्यो, त्यस पछाडिको उपमेयर र तपाईँ बिचको सम्बन्धमा चाहिँ हिजोको जस्तो छ कि अहिले अलिक फरक छ?
होइन, म त त्यस्तै मान्छु।
तपाईँ त मान्नुहुन्छ,
उहाँले चाहिँ नि कसरी बुझ्नुहुन्छ, उहाँले थोरै त्यति साह्रो चाहिँ लिनुहुन्न कि जस्तो मलाई लाग्छ।
तर अलिकति कतै कतै
दाजु हौ सेवा र भन्ने चाहिँ पहिल्यै आउँछ कुरा थियो,
हजुर, त्यहाँदेखि अरू चाहिँ।
अरू चाहिँ बिस्तारै दाजु गरौँ न बसौँ न उहाँ के अरे भन्ने त्यही हो नि।
अब अर्को कुरा चाहिँ नि, अब यो हुन त सकेको कुरा हो, कोट्याउनु मन परेको चाहिँ के भने त्यसो नभइदिएको भए र अब फेरि यहाँ कुरा गर्दा जातीय कुरा उठायो भने दुईटा लिम्बू मिलेर अगाडि बढेको भए भनेर धेरै लिम्बू समुदायको कुरा पनि थियो।
म त सबैभन्दा पनि सर्वप्रथम जात जाति धर्म संस्कृति र समग्रमा बराबर हेर्नुपर्छ भन्छु। तर लिम्बूले लिम्बूलाई नै चिन्नुपर्छ भन्ने कुरा चाहिँ नि हाम्रो संस्कृति हाम्रो चाहिँ संस्कारको लागि चिन्नुपर्छ। त समग्रमा पार्लियामेन्टको लागि अथवा स्थानीय शासन चलाउनुको लागिलाई सबैलाई बराबरी हेरेर अगाडि बढ्नुपर्छ मलाई लाग्छ।
हो,
तर यहाँनिर कतै कतै चाहिँ नि टाउको हेरेर नजर हेरेर काम गर्ने वातावरण कहीँ बन्दैछ कि भन्ने पनि मलाई चाहिँ लाग्छ।
चिन्ता छ।
मलाई चाहिँ लाग्छ मेरो वडामा आउँदाखेरि पनि भरिसके सिकेर गइदियो हुन्थ्यो जस्तो लाग्छ। म यहाँनिर नेकपा हामी जम्मा 10 जना वडा अध्यक्षको उम्मेदवार, 10 जना वडा अध्यक्ष मध्येबाट चाहिँ मैले चुनाव थोरै मतले चुनाव जितेर आएको छु। म 10 जना, 10 जनामा चाहिँ अब त्यही माथि मेरो त बाघी पनि हो, मेरो मभन्दा अघिल्लो नेता नै मेरो बाघी पनि हो, अरुण कटुवाल त मेरो बाघी हो।
ए 11बाट 10 जना। ओहो, हो, अरुण कटुवाल स्वतन्त्रबाट।
स्वतन्त्रबाट उहाँले पनि नराम्रो मत ल्याउनु असाध्यै राम्रो भएको छ, दलको नेताहरूभन्दा राम्रो मत ल्याउनु भएको छ।
हजुर
451 मत त उहाँको सदर मत आएको छ।
हजुर
तर त्यसको बावजुद पनि वडा अध्यक्ष चुनाव जितेर आएको मान्छे म पनि यहाँनिर आएर मैले अब विचार र विवेक मैले पुर्याउनुपर्छ अझ भन्ने चाहिँ मलाई लाग्छ क्या।
हजुर हजुर।
त्यही आधारले काम गरिराखेको छु।
अब अध्यक्षज्यू, अब एउटा चाहिँ कस्तो पनि भयो भने तपाईँको कार्यवाहक मेयर पद जिम्मेवारी जो पाउनुभयो जीवनमा तपाईँको अहिलेसम्म यो उमेरमा अविस्मरणीय रह्यो।
अविस्मरणीय भन्दा त अब वडा अध्यक्ष नै जनप्रतिनिधि नै पहिलोचोटि भएको हो।
हजुर।
अब नगर प्रमुख पनि पहिल्यैचोटि आउनु भएको छ। त्यस बेलामा चाहिँ नि रोजाइमा परिएछ, दोस्रो रोजाइमा परियो होला। दोस्रो रोजाइमा पर्दाखेरि मलाई पनि कार्यभाग दिनुभएको छ। कार्यभाग हुँदाको अनुभूति केही छ, त्यो ताजा छ। कहिले पनि ठाउँ पाएदेखि गर्नु नसकिने कुराहरू चाहिँ होइन रहेछ।
है, अब खासमा चाहिँ यो कार्यवाहक मेयर भएर काम गरिरहँदा तपाईँलाई जुन दिएको अवधिसम्म तपाईँले काम गर्नुभएको भए
काम गर्नु पाउँदाखेरि त मैले जुन कुरो लक्ष्य राखेका थिएँ, मेयर साहब आउँदाखेरि चुस्त दुरुस्त ढङ्गले उहाँलाई चाहिँ नि सबै कुरा कामलाई यसरी गरी यसरी म एउटा रिपोर्ट तयार गर्थेँ। मेयर साहब तपाईँले दिनुभएको जिम्मेवारी हो, जिम्मेवारी मुताबिक मैले यो काम गरेको छु र यो आधा छ, यो हजुरले आएर अब यसलाई चाहिँ यो ठाउँलाई चाहिँ तुरुन्तै चाहिँ के अरे म पुरा गरिदिने चाहिँ तपाईँ गरिदिनु मैले वचन दिएको छु। मेयर साहबसँग चाहिँ आएर यसलाई चाहिँ पुरा गर्छु भनेर मैले भनेको छु भनेर म त्यो दिन्थेँ। उहाँलाई कति सन्तुष्टि हुन्थ्यो कति हुँदैन थियो, उहाँमै निहित हुन्थ्यो, उहाँमै भरोसा हुन्थ्यो।
है, भनेपछि तपाईँ त्यो अवधिसम्ममा मेयर नभएको अथवा त्यो खालको अनुभूत गर्न दिनुहुन्न थियो है।
म त त्यो तयार गरिरहेको थिएँ नि त, दिन्न थिएँ म।
त्यो बिचमा
त्यो अनुभूत हुनु गर्नु दिनु भनेको त स्वार्थमा हो नि त, म त निस्वार्थ मान्छे हो नि त।
तपाईँ त्यो बिचमा जुन मेयरले चलाइरहेको अभियानहरूमा तपाईँ सहभागी भइदिनु भयो, कस्तो अनुभूत भयो?
त्यो सहभागी भनेको मैले भने नि त, उहाँले चाहिँ नि मलाई सातौँ दिनमा चाहिँ नि के अरे कार्यवाहक मेयरको चाहिँ नि उच्च अदालतबाट चाहिँ नि नगर्नु नगराउनु भन्ने अन्तरिम आदेश आइसकेपछि मैले त्यहाँबाट पो मैले कार्यविधि गरिनँ त, त्यहाँ पो कार्य सम्पादन गरिनँ त। तर पनि मेयर साहब आइन्जेलसम्मको लागिलाई मैले उहाँले गरिराखेको काममा त प्रति उहाँको चाहिँ सामाजिक दायित्वप्रति त म त लागि नै राखेँ त, त्यही आधारले पनि मैले लागेको हो कि।
हजुर हजुर। भनेपछि त्यो तपाईँलाई चाहिँ अनुभूत कस्तो भयो त्यो जुन मेयरको अभियानहरू थियो नि, जस्तै से नो टु ड्रग्समा पनि तपाईँ पुग्नुभयो होइन, अनि श्रम अभियानमा पनि पुग्नुभयो। श्रम अभियानमा र से नो टु ड्रग्सको त्यो कार्यक्रमहरूमा अभियानमा पुग्दा अभियानकर्मीहरूले जुन तपाईँलाई गरेको सम्मान सम्झिनुहोस् त
होइन, म त सम्झिरहेको छु, म अहिले पनि उहाँहरूभन्दा टाढो चाहिँ छुइनँ कि।
है।
अब एउटै कुरा तपाईँलाई भनौँ, यो श्रममा दैनिकी चाहिँ किन जानु हुँदैन भन्ने शब्द पनि आउला,
हजुर हजुर।
तर दैनिकी जानु सक्ने मेरो हैसियत रहँदैन।
होइन, अब एउटा स्वास्थ्यले पनि गर्छ, उमेरले पनि गर्छ,
उमेरले पनि गर्छ। र अहिलेको जुन अहिलेको श्रमदानमा मेरो मनले पुलु पुलु खाएको छ, तर म अलिकति के छ भन्दाखेरि यो विभिन्न कुरोहरूलाई चाहिँ गर्दाखेरि मेरो सोच छ, म वडाकै नेतृत्वमा के के म कतिखेर आउँछ पुर्याउँछु होला जस्तो मलाई लागिराखेको छ।
मन चाहिँ छ। हजुर
अब श्रमदान भन्ने कुरो त मैले भने नि, अब चाहिँ साथीहरूलाई अहिले पनि भन्ने गरेको छु, दलको नेतालाई पनि भन्ने गरेको छु, गर्दाभन्दा हुने रहेछ नि भन्ने हो।
है।
त्यो हामी कहाँ चुकेको हौँला भन्ने पनि लाग्छ।
श्रमदानको पावर तपाईँले देखाउनु भयो 11 नम्बरको ऐश्वर्य मार्गमा,
त्यहाँ त मैले त अहिले त्यसलाई चाहिँ बगैँचा उरा बनाएर राखेको छु, चाहिँ त्यहाँ रोडै बन्यो।
रोडै बन्यो
अब अहिले हामी आज 15 गते आजसम्म चाहिँ नि हामी त्यो विष्णु पादुका जाने बाटोको चाहिँ चाप बढ्ने, भोलिको दिनदेखि सम्पूर्ण यही चाहिँ च्यानल हेर्नुहुने सम्पूर्णलाई के भोलि या पर्सिको दिनदेखि यो बाटो हामी केही दिन बन्द गर्दैछौँ।
यो मङ्गलबारदेखि।
हामी त्यो मङ्गलबारेको कलभर्ट बनाउँदैछौँ।
ओहो,
नगर प्रमुख र मेरै चाहिँ ऊ हो, त्यो पहिले कलभर्ट बनाएपछि मात्रै पानीको भाप छिर्नु सक्ने र तल चाहिँ के अरे भनौँ ड्रेन पनि बनाउँदै जाने हाम्रो जमर्को श्रमदानै हो मुख्य कुरो चाहिँ।
अब त्यहाँ बन्द भयो भने कताबाट जाने त अब?
यसरी नै ठाडो आउने हो, यहाँबाट जाने अनि शान्ति चोक निस्किने।
शान्ति चोक जाने। भनेपछि ऐश्वर्य मार्गको स्वरूप कति दिनमा चेन्ज गर्नुभयो तपाईँ मेयर र अध्यक्ष भएर?
करिब लाग्यो हौ काका, त्यहाँनिर झन्डै 1.5 महिना जति लाग्यो, 1.5-2 महिना लाग्यो।
हजुर
गर्दै गरियो, बर्सातले त्यति नै दुःख दिँदै लग्यो, गर्दै लग्यो त्यो त, तर पनि थकाइ मारिएन। मेयर साहबले पनि त्यत्तिकै थकाइ मार्नु भएन। म पनि बिहान बेलुकै त्यहाँनिर एकदम धाइराखेँ, कुदिराखेँ, को कसो पाए पाइ म त पुगेको छौँ। अब हामीले त्यहाँनिर गर्नुपर्ने कुरो त्यो चाहिँ एउटा हाम्रो मुख्य एउटा चाहिँ बाटो पनि हो क्या, चतरा जाने बाटो।
हजुर
त्यो बाटो सञ्चालन भयो भने यो उता चाहिँ के अरे रत्नचोकको ओह्रालो बाटोलाई त्यत्रो चाप हुँदैन क्या।
है। अब अध्यक्षज्यू, जुन एउटा अभियानमा लागिरहनु भयो होइन, बिचमा तपाईँको कार्यकालमा समस्याहरू पनि आए, तर आज एउटा साँच्चै एउटा भाइरल अध्यक्षको रूपमा पनि चिनिनु भयो। यो क्रममा जुन मेयरसँगको जुन अभियानहरू पनि तपाईँले मजाले अरूभन्दा चाहिँ अनुभूत गर्नु पाउनु भएको छ, कसरी भन्दा चाहिँ तपाईँ पार्टिसिपेन्ट हुनुभएको छ, उहाँहरूसँग सँगै काम गर्नु भएको छ। हर्क साम्पाङले, मेयर हर्क साम्पाङले चलाएको यी अभियानहरू कस्ता अभियान रहेछन् अध्यक्षज्यू?
होइन, अभियान अब मेयर साहबलाई पनि भन्नै पर्ने हुन्छ, अभियान ठिक हो, तर कहिले कहिले चाहिँ नि कार्यपालिकाबाट चाहिँ के अरे कार्यान्वयन गरेर जानुपर्ने कुरोहरूमा एक्लै जोतिँदाखेरि उहाँलाई बेसी भार पर्छ, मार पर्छ, त्यो खेप्नु भएको छ।
राम्रै हो है।
वर्षै कार्यपालिकाले नै त्यो कुरोलाई चाहिँ नि नितान्त रूपले चाहिँ त्यसलाई छलफल अगाडि बढाउँदाखेरि धेरै राम्रो हुन्छ।
है।
कार्यपालिका भनेको त शक्ति के भनौँ, हामीले त्यहाँ त नीति तथा निर्माण गर्नेहरू यो गर्दा हुने यो गर्दा छन्, सबैको चाहिँ उहाँले भनेको कुरामा त्यति होइन भन्ने त त्यति कार्यपालिकामा सदस्यहरू त्यति छैन, एकाद दुक्का कुराहरू चाहिँ हुन्छ कि होइन, यो चाहिँ यसो नगरौँ भन्ने कुरो चाहिँ हुन्छ।
अब अहिले फेरि पछिल्लो समय तपाईँको वडामा पनि श्रमदान चलिरहेको छ, अर्को कोका खानेपानी 2 पाइप आइरहेछ, आधी आइसक्यो, यसलाई कसरी लिनुहुन्छ?
आदि
भुटुटी छ भन्दै हुन्थ्यो अघि जानु।
होइन, यो त खानेपानीको लागि धराने जनतालाई खानेपानीको लागि चाहिँ दिनुभएको गरेको श्रमदान टुलाई चाहिँ हामीले आत्मसम्मान सम्मान गर्नै पर्ने छ, सकौँ नसकौँ तर त्यसलाई कदर त गर्नै पर्छ। अर्को कुरो अब यत्तिकै मात्रै गरेर पनि हुँदैन, हामीले दिगो विकासको लागि खानेपानी दिगोको लागि हामीले यत्तिकै मात्रै गरेर चाहिँ पुग्नेवाला चाहिँ छैन।
खानेपानीलाई जुन अब तमरबाट ल्याउने कुरो गरेका थियौँ हामी, एकचोटि त के अरे सप्तकोशीबाट ल्याउनेमा त्यहाँनिर सार्वजनिक सुनवाई नै गरेका छौँ होइन, त्यहाँ हामीले बोलेको छौँ, त्यहाँ गरेको छौँ।
सप्तकोशीबाटै।
तर स्रोत जुटाउनेतिर पनि लाग्नुपर्छ क्या। त्यसको आम्दानी स्रोत हामीलाई कति पैसा लाग्दैछ भन्दाखेरि 7 अर्ब त्यस होइन, 7 अर्ब त्यो खर्ब चाहिँ के अरे कति लाग्दैछ, त्यो पैसा जुटाउने कहाँबाट हो भन्ने त्यो पनि खोज्नु चाहिँ पर्छ। त्यो खोजेर अब हामीले सम्बन्धित निकायहरूसँग त्यसको प्रस्तावहरू चाहिँ फ्याँक्नुपर्छ, हामी आफै बोल्नुपर्छ, आफै जानुपर्छ। हामीलाई लाभ भनेर दिँदैन क्या कसैले पनि दिँदैन।
यतिखेर जुन कोखाको भिरमा पाइप तान्ने, श्रमदान गर्न जाने हुटुटी चाहिँ उधुमै छ तपाईँलाई।
छ होइन, भिरैमा नजाउँला, म त नेतृत्व गरेर जाने हो नि त।
हजुर, कुनै ठाउँमा जानु मन छ
नेतृत्व गरेर जाने हो म, के अरे तपाईँ छिट्टै देख्नुहुनेछ।
है, तर अहिले यो उमेरले पनि एउटा समस्या, स्वास्थ्यले पनि हो होइन, र पनि चाहिँ लोकेन्द्र फागो चाहिँ हार्ने मान्छे चाहिँ होइन।
अब होइन, हामीले हार्दाखेरि भनेको त सक्दै नसकिने काम चाहिँ म सक्छु भनेर अगाडि बढ्यो, त्यति होइन।
हजुर
तर हामीले दिमाग लगाएर चाहिँ सबैलाई सहमति गरेर जुटाएर हाम्रो चाहिँ बोली बिकाउने हो। हामीले चाहिँ सक्ने आफूले गर्ने, नसक्नेमा बोली बिकाउने हो क्या।
है। र हजुर अध्यक्षजी, अब धेरै दिनपछि आज तपाईँकै निवासमा यसरी कुराकानी गर्न पायौँ।
बोली त बिग्ला
अत्यन्त स्वास्थ्य नै हुनुहुँदो रहेछ होइन, अब केही गर्छु भनेर लागिरहनु हुने व्यक्तित्व हुनुहुन्छ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
बोजू होइन। म उहाँलाई सम्पूर्ण चाहिँ यो के अरे एमटिभी च्यानल, युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक के अरे वृन्दलाई वडा नम्बर 11 को वडा अध्यक्ष तथा लोकेन्द्र कुमार फागुको परिवारको तर्फबाट यहाँहरूलाई सदैव मैले भन्ने गरिरहेको छु, सदैव यहाँहरूको पनि म प्रति भएको लगाव, म प्रति मलाई चाहिँ के अरे चिन्नुहुने सम्पूर्णलाई यहाँहरूको सुख शान्ति समृद्धि र सदैव सुख देश विदेशमा रहनु भए तापनि त्यस ठाउँमा पनि नेपालसँग चाहिँ नेपालमा बसेकै जस्तो एकअर्कामा के अरे आत्मीयता बढिरहोस् र यहाँलाई सदैव सुख शान्ति समृद्धिले छोइरहोस्। यहाँहरूलाई कतै चाहिँ घाउचोट नलागिकन यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै नलागोस् भन्ने म कामना गर्न चाहन्छु। साथै फेरि फेरि पनि अब भेट गर्ने के अरे बाचाका साथ अब चाहिँ काम गर्दै जाउँ। हामी सत्तामा छौँ, 2084 नताकिकन हामी यो चाहिँ के अरे 81 भरिमै र 82 र 83 भरिमै केही काम गरेर धरानलाई नयाँ मोडमा वडा 11 नम्बर वडालाई नयाँ चाहिँ विकास, पूर्वाधार विकासको लागि र नयाँ चाहिँ सामाजिक विकासको लागि केही भएको यहाँलाई चाहिँ म गराउने छु भन्ने म भन्न चाहन्छु। यहाँलाई सदैव चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।